राजधानीको सुकेधारामा रहेको बागमती बोर्डीङ्ग स्कुलले एक दिने शैक्षिक मेला सम्पन्न गरेको छ। मेलामा विद्यार्थीले विभिन्न विषयका 100वटा छुट्टा छुट्टै स्टल मार्फत बनाएका सामग्रीहरू प्रदर्शनीमा राखेका थिए। बागमती बोर्डीङ्ग स्कुलका विद्यार्थीले मेहनतपूर्वक बनाएका सामग्री हेर्न शैक्षिक मेलामा अभिभावक तथा विद्यार्थीहरूको घुइँचो लागेको थियो। स्कुलले वार्षिक शैक्षिक कार्यक्रम अन्तर्गत विद्यार्थीको सहभागितामा शैक्षिक मेला आयोजना गरेको प्रिन्सिपल श्यामदत्त अधिकारी बताउनुहुन्छ।
फागुन 19 गते हामीले बृहत शैक्षिक मेला 2074 सम्पन्न गऱ्यौँ र विगत वर्षहरूमा गणित प्रदर्शनी, विज्ञान प्रदर्शनीका नाममा यस्ता शैक्षिक कार्यक्रम गर्ने गरेका थियौँ। हामीले विद्यार्थीको ज्ञानलाई सिपमा रूपान्तरण गर्नको लागि केवल विज्ञान तथा गणित विषयलाई मात्रै ध्यानमा नराखिकन अन्य भाषागत विषय, नेपाली, सामाजिक अध्ययन अनि ओबिटी जस्ता सब्जेक्टलाई पनि समेट्ने हिसाबबाट यस्ता कार्यक्रम आयोजना गरेका हौँ।
विद्यार्थीको व्यक्तित्व विकास, क्षमता अभिवृद्धि र लुकेको प्रतिभा प्रस्फुटन गराउन बागमती बोर्डीङ्ग स्कुलले एक दिने शैक्षिक मेला आयोजना गरेको हो।
हाम्रा शिक्षकहरूले केवल यो कार्यक्रमको बारेमा, कुनै पनि एउटा स्टलको बारेमा बाहिरी आउटलाइन मात्र विद्यार्थीलाई दिनुभएको, त्यही आउटलाइनलाई आधार मानेर वर्तमान टेक्नोलोजीलाई युज गरेर युट्युबको सहायताबाट अथवा गुगलबाट धेरै कुराहरू सर्च गरेर त्यहाँ चाहिने सम्पूर्ण मेटेरियलहरू विद्यार्थी आफैले तयार पारेका हुन्। र योबाट त के छ भने घोक्ने भन्दा पनि खोज्ने शिक्षाको विकास भयो। बच्चाले जे कुरा खोजी गरेर प्राप्त गरेको छ त्यो दीर्घकालीन रूपमा रहन्छ।
बागमती बोर्डीङ्ग स्कुलले आयोजना गरेको शैक्षिक मेला विद्यार्थीका लागि निकै प्रभावकारी भएको भन्दै यस्ता कार्यक्रम आगामी दिनमा पनि स्कुलले सञ्चालन गर्ने भएको छ।
केवल किताबी ज्ञान, लेख्ने, पढ्ने, एक्जाम दिने, मार्क्स मात्रै सबै कुरा होइन रहेछ। सैद्धान्तिक कुरा एक ठाउँमा छ, त्यो सैद्धान्तिक कुरालाई व्यावहारिक कुरामा कसरी रूपान्तरण गर्ने भन्ने कुरा सिकाउने हुनाले विद्यार्थी चाहिँ लर्निङ बाई डुइङको प्रोसेसमा बढी आकर्षित भएको हामीले पाएका छौँ र यस्ता कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ।
विक्रम सम्वत 2043 सालमा स्थापना भएको बागमती बोर्डीङ्ग स्कुलले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न किसिमका शैक्षिक गतिविधि आयोजना गर्दै आएको छ। हाल स्कुलमा 1300 विद्यार्थी अध्ययनरत छन्।